अब सबैलाई टाइमिङ मिलाएर अनि चट्ट लाएर अनि च्यानागुटी पारिहाल्ने हो। सबैभन्दा म के भन्छु भने डिजर्भिङ कि डिजर्भिङ छ कि नै। 1500 पाएको थिएँ हजुर, त्यो बेलामा फर्स्ट टाइम 1500 पाएको।
हौ,
सोच्दैछु अब किनभने रिलेसन पनि धेरै पनि लामो राख्नु हुँदैन भन्ने पनि छ होइन आफूलाई पनि।
या स्योर।
अनि त्यही भएर अब सबै कुराहरू म्यानेज गरेर अब चाँडै नै भोज खुवाउँला नि। कति रात नखाएर पनि डान्स गऱ्यो होला होइन, चिउरा दही खाएर नाच्यो होला, पप चिया खाएर नाच्यो होला, कति दुःख गरेछु नि त।
एकदमै राम्री मान्छे है, अब चिटिक्क परेको मान्छे, अब किनकि राम्रो मान्छेको तारिफ धेरै गरिँदैन है, मतलब आफै नै अडियन्सहरूले देखिराख्नु भएको छ, तपाईँको कामलाई माया गरिराख्नु भएको छ, तपाईँको डेडिकेसन यो फिल्डमा चाहिँ तपाईँले दिएको चाहिँ जुन सेक्रिफाइस गरिराख्नु भएको छ त्यो चिज नै इम्पोर्टेन्ट कुरा हो। तपाईँ बाहिरी त अब राम्रो त हुँदै हुनुहुन्छ, तपाईँ यसै पनि राम्रै हुनुहुन्छ होइन। सो जुन पहिलोपटक त त्यही नेपालगञ्जमै नाचे भन्नुभयो, अनि तपाईँलाई हुन्छ नि त्यहाँबाट यहाँ आइपुग्ने बेलासम्म धेरै स्ट्रगलहरू त रह्यो। अहिले त सयौँ म्युजिक भिडियोमा तपाईँले अभिनय गरिसक्नु भएको छ, त्यो लेभलबाट यहाँसम्म आइपुग्ने बेलामा अहिले जुन आरुषि मगर र त्यति बेला स्टार्टिङ पोइन्टमा जति बेला स्ट्रगल गर्ने टाइमको आरुषिलाई कसरी मतलब त्यो फ्ल्यासब्याकमा जाँदाखेरि केही कुराहरू कसरी लिनुहुन्छ त्यो आफ्नो विगतलाई चाहिँ?
हजुर हजुर हजुर। होइन, कस्तो हुन्छ भने विगतलाई त अब आफूले दुःख गरेको चिजलाई आफूले माया गर्नुपर्छ सर्वप्रथम होइन।
एकदमै
आफूले गरेको आफ्नो कामलाई आफूले नै सम्मान, आफूले नै माया गरेन भने त अब अहिले यो पाएको यो यसलाई के भन्छ अहिले यो जुन मैले होइन मतलब माया पनि अनि जुन म एउटा सक्सेस भएको छु नि त, यसलाई त मैले महत्त्वै भएन नि हजुर।
एकदमै तपाईँले जुन माया अब अडियन्सको या एचिभमेन्ट भयो एकदमै
त्यही भएर मैले पहिलाको विगतलाई पनि मैले माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ होइन।
एकदमै
त्यही विगत भएर नै म अहिले यहाँ छु नि त, अहिले म प्रेजेन्टमा छु नि त पास्ट भएर नै।
डेफिनेटली
त्यही भएर जस्तो विगतको कुरा सम्झिँदा पनि खुसी लाग्छ, त्यो दुःख गरेर नै म यहाँसम्म आएको छु, त्यही भएर मैले दुःख बुझेको छु एकदम।
त्यो स्ट्रगलले गर्दा नै त आज आरुषिलाई चाहिँ नेपाली अडियन्समा चिनाएको छ भएको छ।
स्ट्रगलले गर्दा नै आरुषि आरुषि भएको छ कि, न त भने म उतै घरतिरकै आरुषि हुन्थेँ होला।
ठिकै छ, मतलब तर त्यो भनिन्छ नि मान्छेले भन्छ नि नो पेन नो गेन है, दुःख गरेर चाहिँ यो ठाउँसम्म आउनु भएको छ, त्यो त नो डाउट होइन, it's normal एकदमै।
हजुर एकदम। अनि जसले पनि दुःख गर्नुपर्छ होइन, अब अब कोही बेला चाहिँ अलिक दुःख गर्नु पर्दैन होला होइन, म्याक्सिमम्।
कोही चाहिँ अलिकति अब कसैको अब मतलब कनेक्टेडका कुराहरूमा अलिकति थोरै थोरैमा पछि जाउँला।
हजुर
जस्तै आरुषिजीले अहिलेसम्म मैले सयौँ त भने, तर हुन त सायद तपाईँलाई आफै पनि याद छैन होला, यसो अलिकति याद गर्दाखेरि कति जति म्युजिक भिडियोमा चाहिँ आफ्नो पस्किनु भयो अभिनय,
मैले आफूले चाहिँ कति भनेपछि 500सम्म चाहिँ मैले लेख्थेँ होइन। अब अहिले चाहिँ पछि पछि कस्तो हुन्छ भने अब त्यो लेख्छु भन्दा पनि समय नमिल्ने हो कि कस्तो कस्तो होइन।
त्यो चाहिँ यादै छैन? त्यो पनि
अब संजोग अब सुटिङमा गयो थाकिँदो रहेछ कि, सुरु सुरुमा त एकदमै रमाइलो हुने होइन, ओहो आउनु बित्तिकै लेखिहाल्थेँ म त छिटो, मेरो डायरी छुट्टै डायरी हुन्थ्यो होइन, मजाले हुन्छ नि आज म यो गीतमा गरेँ, आज मैले यति पाएँ यति पाएँ भनेर लेख्थेँ होइन। अब आजभोलि चाहिँ त्यो लेख्न छोडेपछि अलिकति कन्फ्युज चाहिँ कति भयो, यस्तै भयो होला नि 8 9 भयो होला सायद।
भयो। जो सयौँ म्युजिक भिडियोमा चाहिँ अभिनय गरिसक्नु भयो कि राम्री अनि हाम्री, हामी सबै कि नेपाली कि हामी सबै अडियन्स कि सबै कि मिठो अनि राम्री मोडल आरुषि मगर यति बेला मसँग हुनुहुन्छ, कुराकानीको यो हाम्रो फ्रेममा हुनुहुन्छ।
सबै कि हजुर
सो यति पाएको लेख्थेँ, यति एउटा गरेको म डाटा बनाउँथेँ भन्ने कुराले गर्दा थोरै मलाई के सोध्न मन लाग्यो भन्दाखेरि तपाईँलाई फर्स्ट टाइम चाहिँ आफूले गरेको कामको त्यो इन्कम याद छ तपाईँलाई?
छ किन नहुनु। मैले कति भनेपछि 1500 पाएको थिएँ हजुर, त्यो बेलामा फर्स्ट टाइम 1500 पाएको थिएँ।
हौ,
अनि एकदमै धेरै नै जस्तै हुन्छ नि, त्यो पैसा पनि मैले सँगालेर राखेको थिएँ कि, किनभने मेरो पहिलो कमाइ थियो नि त होइन।
त्यति बेला त्यो त धेरै इम्पोर्टेन्ट एकदमै है।
अनि म चाहिँ आन्टीहरूसँग बस्थेँ नि त, अनि एकदमै त्यो पैसाले एकदमै मलाई मिठो मिठो खान मन थियो आफ्नो कमाइबाट कि, अनि केही लाउन किन्न मन थियो नि त। अनि फर्स्ट कमाइबाट मैले टी सर्टहरू भयो अनि खानेकुराहरू आन्टीहरूलाई खुवाएको थिएँ किनेर। जस आफ्नो कमाइबाट अरूलाई खुवाउँदा एकदम मजै बेग्लै हुँदो रहेछ भन्ने चाहिँ त्यहाँबाट फिल भयो कि।
एकदम आफूले लिँदा भन्दा पनि दिँदामा आनन्द मान्ने मान्छे हो आरुषि, हामीले यसरी पनि बुझ्नुपर्छ,
हजुर आफू दिँदा एकदमै हजुर हजुर दिँदा भन्दा पनि लिँदा के अरे, लिँदा भन्दा पनि दिँदामा चाहिँ एकदमै छुट्टै बेग्लै मजा आउँदो रहेछ त्यसरी।
दिँदामा चाहिँ त्यो एउटा सेटिस्फ्याक्सन। अब यो लकडाउनको परिवेशको कुरा त म सोध्न चाहेन तपाईँलाई, किनकि तपाईँ हामी मात्रै होइन, यो संसार नै यो खालको एउटा महामारीबाट चाहिँ यो चङ्गुलबाट गुज्रिरहेछ होइन। त्यो कारणले गर्दा यसरी नै अब पोहोर साल अब त्यति धेरै म्युजिक भिडियो गर्ने मान्छे अहिले दुई तिनवटामा अल्झिनु भएको छ, तपाईँ मात्रै होइन, धेरै यो total all over the world सबैलाई यो खालको प्रब्लम त छ नै।
एकदमै धेरैजना
अहिले पनि सोसल डिस्टेन्स राखेर तपाईँहरूले सुटिङ गरिराख्नु भएको छ, यो कुरा पनि म सम्पूर्ण दर्शक श्रोतालाई अवगत गराउन चाहन्छु, किनकि हामी अहिले पनि कुराकानी यत्तिकै मतलब हामी सबै आफ्नो पूर्व तयारीहरू गरेर कुराकानी गरेका छौँ है।
हजुर।
सो अब यति राम्रै हुनुहुन्छ, इन्डस्ट्रीमा पनि राम्रैसँग छाउनु भएको छ होइन, हामीले चाहिँ तपाईँलाई हुन्छ नि मतलब अब के छ, एक्लै सिङ्गल चलिरहेछ जिन्दगी अहिलेसम्म?
मतलब कस्तोमा सिङ्गल भन्नु खोज्नु भएको?
मतलब तपाईँलाई चाहिँ हुन्छ नि त अब
लाइफ पार्टनर सिङ्गल भन्नुभयो?
या तपाईँ रिलेसनसिपको कुरा गर्दाखेरि सिङ्गल नै
ए होइन, म त छैन, म त मिङ्गलै हो, म सिङ्गल छैन।
ए मिङ्गलै के छ? हामीले कहिलेसम्म चाहिँ हामी लाइक यसै गरेर चाहिँ आरुषीको बिहे हुन्छ नि त्यो डबल हुँदा चाहिँ
होइन, अब सोच्दैछु अब, किनभने रिलेसन पनि धेरै पनि लामो राख्नु हुँदैन भन्ने पनि छ होइन आफूलाई पनि।
या
अनि त्यही भएर अब सबै कुराहरू म्यानेज गरेर अब चाँडै नै भोज खुवाउँला नि।
हामीलाई इन्भिटेसन आउँछ, यसको मतलब हामी आशा गरौँ अब छिट्टै हामीले आरुषीलाई चाहिँ सँगसँगै सहयात्रा गर्ने कोही अर्को
आउँछ। यस्तो हुन्छ कि छिटै भन्दा पनि अब विवाह जस्तो कुरा होइन, अब होइन कथाले माग्नु भन्दा पनि अब आफूले सबै कुराहरू मजाले टक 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 राखेर गयो भने चाहिँ पछि फ्युचरको लागि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ अब सबैलाई टाइमिङ मिलाएर अनि चट्ट लाएर अनि च्यानाकुटी पारिहाल्ने हो।
कथाले मागेपछि मात्रै भन्ने त्यसो भए। या एकदमै मजाको कुराकानी भयो। आज मसँग मेरो फ्रेममा हुनुहुन्थ्यो दुवैजना, एकजना त हाम्रो एकदमै क्यालेन्डर बिजीवाला डाइरेक्टर साहब गइसक्नुभयो, कमेडी च्याम्पियनका खबबुजी बिचमा चाहिँ उहाँ सेटअपमा हुनुहुन्छ, हाम्रो ब्याकग्राउन्डमा सायद देखिराख्नु भएको छ होला।
गइहाल्नु भयो।
सो अहिले चाहिँ मसँग फ्रेममा सिङ्गल हुनुहुन्थ्यो, एकदमै चर्चित अनि व्यस्त, राम्री, धेरै अति नै राम्री होइन, डान्सर पनि एकदमै राम्रो लाग्छ मलाई चाहिँ, उहाँको हरेक डान्सहरू म हेर्छु।
Thank you.
And model, एकदम व्यस्त मोडल आरुषी मगर मसँग फ्रेममा हुनुहुन्थ्यो। सर्ट एन्ड स्विट कुराकानीमा थियौँ, मिठो कुराकानी चलिरहेछ। र अस्ति भर्खर मात्रै सायद मैले तपाईँको एउटा गीत हेरेको थिएँ मयाले, राम्रो अहिले रेस्पोन्स आइरहेको छ।
हजुर
आकाश श्रेष्ठसँग फर्स्ट टाइम हो सायद तपाईँको त्यो स्क्रिन सेयर,
हजुर, हो हो, फर्स्ट टाइमै हो। जस अब
कस्तो रह्यो त्यति बेलाको थोरै यति मात्रै एक्सपिरियन्स?
एकदमै राम्रो जस्तै हुन्छ नि अब होइन, यस्तो हुँदो रहेछ जस्तै अब अरूसँग गर्नुमा र अब उहाँ भनेको ठुलो पर्दाको हुनुहुन्छ नि त होइन, अनि उहाँसँग काम गर्नुमा छुट्टै मजा आउँदो रहेछ क्या।
गर्नु त धेरै आर्टिस्टहरूसँग गरिसक्नुभयो होइन, ठुलो पर्दामा अलिकति त्यो छ
कस्तो भने उहाँ फेरि अब मान्छे पनि एकदम सजिलो हुँदो रहेछ, एकदम हम्बल होइन, एकदम पोलाइटनेस, अनि काम गर्दा एकदम कम्फर्टेबल के।
डेफिनेटली। या
त्यो हुन्छ नि म हिरो हो अनि तपाईँ चाहिँ लोकदोहोरीमा नाच्ने खालको भन्ने कहिले पनि त्यो खालको भिन्नता भएन कि।
छैन,
एकदमै कम्बिनेसन यस्तो राम्रो मिल्यो कि अब जस्ट स्टार्टिङदेखि लिएर इन्डिङसम्म एकदमै राम्रो हाम्रो कम्बाइन भयो कि। अनि
त्यही केमिस्ट्रीले गर्दा होला यति राम्रो बनाएको छ गीत, मैले पनि हेरेँ र अडियन्सले पनि राम्रो, भ्युवरहरूले पनि राम्रो हेर्नुभयो।
हजुर हजुर, एकदमै फिडब्याक एकदम राम्रो राम्रो आइरहेछ। अझै भन्छ नि अब फेरि पनि अब यस्तै यस्तै गरेर देख्न पाऊँ भन्ने खालको त भएको छ।
आरुषी आकाशलाई देख्ने आलाई है।
अब हेरौँ पछि अब के हुन्छ फ्युचरमा, अब खेल्न पायो भने अवश्य खेल्ने हो।
एकदमै। अब चाहिँ करिब करिब अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
यो जुन अहिले सायद तपाईँलाई थाहा पनि छ, अलिकति यो पुरानो पुरानो कुराहरू सेलाउँदै गर्दाखेरि चाहिँ जुन इन्डियामा चाहिँ सुशान्त सिंह राजपुतको जुन सुसाइड केसले गर्दा अलिकति बलिउड इन्डस्ट्रीमा धेरै खालको एउटा कन्ट्रोभर्सीको इस्यु नै भयो होइन, नेपोटिजम, ग्रुपिजम होइन, परिवारवादका कुरा धेरै आयो नि त है।
हजुर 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 हजुर
सो यो नेपालमा पनि अलिकति आर्टिस्टहरूले आफ्नै वेबाट चाहिँ यसलाई कन्ट्रोभर्सीको वे बनाउनु भयो होइन। तपाईँ चाहिँ आफै एउटा, तपाईँ आफै स्ट्रगल गरेर आउनु भएको हो होइन, मतलब तपाईँले धेरै खालको चाहिँ तपाईँमा स्ट्रगल छ होइन, किनकि आफ्नो दुःखले गर्दा यहाँसम्म पुग्नु भएको छ।
हजुर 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 हजुर।
यो बिचमा चाहिँ तपाईँले त्यो के पाउनुभयो, के लाग्छ तपाईँले यो म्युजिक भिडियो, तपाईँले यति सयौँ म्युजिक भिडियो अभिनय गर्ने बेलासम्ममा यहाँ छ कि छैन यस्तो खालको अलिकति परिवारवाद, नातावाद, यो चिजहरू इन्डस्ट्रीमा के पाउनुभयो तपाईँले यहाँसम्म आउने बेला? कसैले त्यसलाई गर्यो तपाईँलाई?
यस्तो हुन्छ अब नातावाता भन्दा पनि जस्तै अब मेरो आफन्तले गीत गर्दै हुनुहुन्छ होइन, अब जस्तै अब किनभने सबैभन्दा म के भन्छु भने डिजर्भिङ कि डिजर्भिङ छ कि नै, उमा ट्यालेन्ट छ कि नै भन्ने कुरा हो कि। जस्तै अब ममा ट्यालेन्ट छैन भने मेरो आफन्त जबरजस्ती मलाई राख्छु, उसलाई म हिरोसँग राखेर उसलाई म हिट बनाउँछु भन्यो भने त्यो कुरा छुट्टै छ होइन।
राख्छु मात्रै भनेर पनि भएन।
यदि चाहिँ मेरो आफ्नो दाइ, अब त्यो गीत पनि मोयाले गीत पनि गाउने मेरो आफ्नै दाइ हो, मतलब मेरो धरम दाइ हुनुहुन्छ विक्रम राणा होइन, उहाँको सिङ्गर। अनि विक्रम राणाले अब आकाश श्रेष्ठसँग मलाई राख्नुभयो, किनभने तिमीमा त म सायद डिजर्भिङ भएर नै मलाई राख्नुभयो होला नि त होइन र त्यो गीतमा नाता हजुर त्यही त।
हजुर, त्यसलाई नेपोटिजम भन्न मिलेन, त्यसलाई नातावाद भन्न मिलेन, मतलब डिजर्भिङको कुरा पनि रह्यो त्यो भन्नु।
जस भने नि अब आफन्तले राख्नु आफ्नो खुसी हो होइन, अब त्यो अरू कुरा त मलाई थाहा छैन, म अरू कुरा म पढ्नै चाहन्न, यो हुन्छ नि अरूलाई यो नराम्रो राम्रो भन्ने कुरा मलाई भन्न पनि आउँदैन होइन। जस होइन यस्तो हो, मतलब कसैमा कला छ भने डिजर्भिङ छ भने उसले आफ्नो मान्छे राख्न पायो, नराख्ने होइन होइन, राख्न पायो।
त्यही त, एकदमै एकदमै।
अब त्यो अब कोही कोही कस्तो हुन्छ भने अब यत्तिकै नजानेर नगरेर आउने हुन्छ नि, अब त्यस्तै त्यो अब उहाँहरूलाई चाहिँ पावरकै भरमा अब जस हो त्यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति धेरै नै जसो प्राथमिकता दिनुभयो हो कि भन्ने पनि कहिलेकाहीँ लाग्छ होइन।
पावरकै भरमा होइन, मतलब कोही त्यो चाहिँ
जस्तो अब हुन्छ नि दुःख गरेको मान्छेको त महत्त्वै भएन नि होइन र।
एकदमै एकदमै
अब हामी पनि यत्तिकै त आएको होइन।
होइन,
मान्छेलाई हेर्दा के लाग्छ भने चाहिँ जुन पनि चिज हुन्छ नि अब बाहिरदेखि घर हेर्नु ठुलो लाग्छ त भित्र घर के हुन्छ थाहा छैन नि त होइन।
थाहा छैन, थाहा छैन।
त्यस्तै गरेर बाहिर हेर्दैमा मान्छेहरूले मूल्याङ्कन गरिदिनुहुन्छ कि।
अहिले आरुषीलाई चाहिँ जुन एउटा वाहवाही हुने बेलामा हामीले यसरी मूल्याङ्कन भन्दा पनि यहाँसम्म पुग्ने बेला आरुषीले गरेका धेरै स्ट्रगलहरू छन् त है।
हजुर हजुर। यहाँ चाहिँ के छ भनेपछि जन्माउने एउटाले मूल्याङ्कन गर्ने एउटाले हुन्छ कि। जस्तै जन्माउने त मेरो आमाले हो होइन, तर छिमेकीले मलाई मूल्याङ्कन गर्नुहुन्छ कि यो कस्तो हो के हो भनेर होइन।
डेफिनेटली हो,
जब कि बाहिरी एकदमै जस्तै भने नि अब कति दुःख गरेर आएको हो म यो ठाउँमा होइन, मैले कतिवटा चप्पल चुटाएँ होला, कति रात नखाएर पनि डान्स गरेँ होला होइन, चिउरा दही खाएर नाचेँ होला, पप चिया खाएर नाचेँ होला, कति दुःख गरेको छु नि त।
बाहिरी कुराहरू देखेर जजमेन्ट भइरहेको एकदमै
तर मान्छेहरूले त त्यो दुःख देख्नु हुँदैन कि, हुन त कलाकारितामा लागेपछि गाली ताली घृणा माया त सहनुपर्छ होइन, तर कस्तो हुन्छ भने कहिलेकाहीँ एकदमै त्यो सहनै गाह्रो हुने पनि त्यो आलोचना गरिदिनुहुन्छ कि, किनभने सबै मान्छे होइन र, यदि यही चिज यदि उहाँको परिवारमा भएको भए उहाँहरूले आलोचना गर्नुहुन्थ्यो त गर्नुहुन्थेन।
एकदम एकाएक तपाईँको एचिभमेन्ट पऱ्यो पऱ्यो हो,
कहिले पनि यो सोच्नु हुँदैन कि उसको पनि दाजुभाइ होला, उसको पनि त फ्यामिली छ होइन भने नि, आफ्नो मान्छे एमा भएको भए चाहिँ केही भन्नुहुन्थेन, सायद उहाँहरूको मुखमा एकदम चापी लाग्थ्यो होला होइन, एकदम राम्रो हो कलाकार त भन्नुहुन्थ्यो।
त्यो चाहिँ छ।
तर हामी भएर चाहिँ आलोचना गरिदिनुहुन्छ कि हामीहरू माथि पुगेको देखेर सायद रिस डाहा पनि हुनसक्छ होइन, नराम्रो भनिदिएको सायद यसरी आएको होइन, केही न केही गरेर त आएको होला नि। कसो भने कसैले गर्दा कसैको लाइफमा इफेक्ट पनि पर्न सक्छ होइन त, हाम्रो पनि प्राइभेट लाइफ छ नि त, हामी पनि मान्छे, हाम्रो पनि मन छ, सबै मान्छे एउटै हो कि, तर मान्छेको पनि बाध्यता र परिस्थितिले मान्छेलाई बदल्ने हो कि।
डेफिनेटली
त्यही भएर म त के भन्छु भने कसैलाई पनि आलोचना नगर्नुहोस्, कसैलाई पनि नराम्रो एकदमै एकदमै जज भने नि समाज यस्तै छ कि जजिङ एकदम चाँडो गर्ने कि, जस्तै अब भने नि अब कोही र जस्तै म र कोही यत्तिकै हिँड्यो भने पनि मान्छे जज गर्छ कि फल्ना फल्नासँग यसो हिँडिरहेछ, अर्को अर्कोसँग फल्ना अर्कोसँग हिँडिरहेछ भन्ने खालको हुन्छ नि त।
बाहिरी कुरा देखेर जजमेन्ट कसैलाई नगरौँ।
त्यो एकदमै जज गर्ने, जज नगरिदिनुहोस्, आलोचना नगर्नुहोस्। राम्रो गऱ्यो भने राम्रो आउँछ होइन त, पृथ्वी गोलो छ नि त, एक न एक दिन उहाँ कसरी मलाई आलोचना गर्छ भने पक्कै पनि उहाँको आफन्तमा पनि कसैले कसैलाई आलोचना गर्छ पक्कै पनि गर्छ। त्यही भएर राम्रो गऱ्यो भने राम्रै पाइन्छ होइन त, राम्रो गरे राम्रै पाइन्छ। त्यसै भएर फुलको आँखामा फुलै संसार भने जस्तै हो।
ठुलै संसार, काँडाको आँखामा काँडै संसार,
त्यही भएर सबैलाई माया गर्नुपर्छ, सबैलाई माया गर्नुहोस्, आलोचना नगर्नुहोस्। सबैको घर परिवार छ, सबैको आफ्नो आफ्नो मन हृदय छ होइन, चोट लागिहाल्छ मनमा होइन। त्यही भएर आलोचना कहिलेकाहीँ आलोचनाहरू सुन्छु कि म होइन, कहिलेकाहीँ हुन्छ नि सबैलाई आरुषि मनपर्छ भन्ने छैन नि त, छ त छैन। जस्तै हजुरलाई मन मनपर्छ, कसैलाई म मन नपर्नु पनि सक्छ एकदमै।
अर्कोलाई नमन पर्न सक्छ, एकदमै
सबैको चित्त पनि बुझाउन सकिँदैन रहेछ। मैले धेरै हुन्छ नि सबैको एकदमै मैले अहिले आएर चाहिँ यो कुरा महसुस गरिरहेको छु होइन, मैले कति सबैको चित्त बुझाउनु कोसिस गर्छु त सकिने रहेछ कि, कसैलाई गऱ्यो भने भन्छन् अब कलाकार त हो नि, नाटक त गरिहाल्छ नि, एक्टिङै गर्यो होइन।
सकिँदैन। यो दुनियाँमा सबैभन्दा गाह्रो काम नै त्यही हो, सबैको चित्त बुझाउन खोज्नु है। एक्टिङ गरिहाल्यो होइन,
अब त्यही भएर कहिलेकाहीँ यस्तो लाग्छ कि कलाकारिताबाट मैले धेरै कुरा पाएको छु, मैले सम्मान पनि पाएको छु, मैले माया पनि पाएको छु, मैले विदेश के हो भन्ने मैले देख्न पाएँ, जुन कि हामी खालि चित्रमा हेर्थ्यौँ नेपालमा बसेर होइन, विदेश कस्तो हुन्छ यो हुन्छ, जस मैले सानै उमेरमा मैले विदेश देख्न पाएँ, एकदमै संसार घुम्न पनि पाएँ होइन।
संसार भोग्नुभयो धेरै कुराहरू चाहिँ बच्चै एउटा चाहिँ
तर त्यो सबै पाउँदा पाउँदै पनि कहिलेकाहीँ कुनै एकदमै हुन्छ नि नमिठो खालको आलोचनाले गर्दा अब त यो फिल्डै त्यागौँ के क्या हो पनि हुन्छ, महसुस हुन्छ कि। त्यही भएर सायद अब यो लाइफ त जे होइन, अब आफूले हुन्छ नि यो लाइफलाई सधैँ सम्मान गर्छु म, मेरो कला सधैँ सम्मान गर्छु। अब यसपछि चाहिँ सायद अब अलि पछि चाहिँ
जस्तै यो कुराहरूलाई चाहिँ यो छँदैछ होइन, यो कुराहरू नहोस् सकेसम्म हामी चाहन्छौँ, किनकि मान्छेले भन्ने चाहिँ नि आलोचना गर्नेले गर्दै गर्छन् होइन, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, यो कुरा पनि रहोस्।
होइन त्यो यस्तो कुकुर भुक्दा भुक्दै पनि कहिलेकाहीँ चाहिँ मन चाहिँ दुख्दो रहेछ कि, मनै त हो नि दुख्छ।
हामी यही पनि एकदमै एकदमै मनै त हो दुख्छ, सकेसम्म यो चिज नहोस् र आरुषिका हरेक सयौँ गीतहरू हामीले पनि अझ हेर्न पाऊँ नेपाली दर्शक श्रोताको माझमा। यो सुटिङको क्रममा थियो एकदमै हतार भइरहेको छ, डिरेक्सनले कराएको कराइ छ, खबर यहीँ आएरै चाहिँ के के छ पनि भइसक्यो।
हजुर एकदमै किन 6 बजिसक्यो नि त, अब रात परिसक्यो।
सो समय दिनुभयो तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। र आज गुरु पूर्णिमाको दिन अन्तिममा गजब छ अनि लेकबेसी टिभी हेरेर बसेका सम्पूर्ण दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
सर्वप्रथम त धन्यवाद हजुरलाई, यसरी दुई चार शब्द मैले बोल्न पाएँ हजुरको यो लेकबेसी टिभीमा र गजब टिभीमा होइन।
Thank you.
सम्पूर्ण यो गजब टिभी र लेकबेसी टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई नमस्ते, हृदयदेखि नै सम्मान स्वरूप। सबैजना जहाँ जहाँ हुनुहुन्छ आफ्नो सुरक्षा आफै गर्नुहोला अनि राम्रोसँग बस्नुहोला र अहिले यस्तो विश्वभरि यस्तो यो रोग चलिरहेको बेलामा यताउता नहिँड्नुहोला अनि कलाकारलाई सधैँ माया गर्नुहोला, सम्मान गर्नुहोला, नराम्रो नभनिदिनु होला। हामी सबैको मनै हो, मन दुख्छ है, त्यसैले राम्रो गऱ्यो भने राम्रै पाइन्छ। त्यही भएर सबैलाई माया गरौँ। र आजको गुरु पूर्णिमाको दिन मलाई यहाँसम्म पुर्याउनु हुने सबभन्दा सर्वप्रथम मलाई जन्म दिनुहुने मेरो आमा बुवा अनि मलाई कर्म दिनुहुने मेरो आमा बुवा सबैलाई सम्मान स्वरूप आज गुरु पूर्णिमाको अनि मेरो गुरुहरूलाई एकदमै के भन्छ सम्झिन चाहन्छु अनि सम्मान स्वरूप आदर गर्न चाहन्छु।
सम्झिन चाहन्छु योबाट चाहिँ आदर सम्मान।
धन्यवाद, Thank you.
हस्, समय दिनुभयो, thank you.